ल गाइजहरू, अब यहाँ दमौली बजारमा यस्तो सुनसान रातमा यो अमरपुरी वडा नम्बर 2 स्थित को केटी हो यस्तो? हँ? आज यहाँ हामी बर्थडे मनाएर आएको बेलामा यहाँ डर। यहाँ पेन्ट टी सर्ट लाउँछु भनेर त म। Hello guys, it's me Rabina. ऊ चाहिँ मेरो बहिनी हो। अनि आज चाहिँ साथीहरू, हामी चाहिँ एल्नाको बर्थडेमा जाँदैछौँ। एल्नाले पार्टी दिने ट्रान्जिटमा, अनि त्यही भएर जाँदैछौँ। उनीहरू चाहिँ उहाँ माथि छ, मेकअप गर्दै बसिरह। हामी चाहिँ यस्तो छौँ। अनि त्यसपछि एउटा कुरा छ है त गाइजहरू, एल्नाको बेस्ट फ्रेन्ड अनिसा छ नि, अनिसाले चाहिँ एल्नालाई सरप्राइज दिने रे। अनि त्यही भएर ल गाइजहरू, हामी चाहिँ यहाँ चाहिँ भाइ चाहिँ हाँसिदियो क्या, दिदीहरूले भ्लग गरेको देखेर होला नि। हामी चाहिँ अब भेट भयौँ। यहाँ छ पूजाजी।
हामी चाहिँ अब जान लागेको, तर रात परिसक्यो।
बर्थडे गर्ललाई पनि देखाउन पऱ्यो नि होइन? मेरो पनि यहाँ टी सर्टको अलि देखेन कि राम्रो छ। ल, कतिको एक्साइटेड छ त?
एक्साइटेड नै छु, अब हेरौँ।
मलाई पनि देखाइदिनु यता पछाडिबाट।
ल बन।
ल गाइजहरू, म चाहिँ यस्तो भएर
त्यो ब्याग खुल्ला भयो।
ब्यागमा फेरि करोडौँको
करोड पैसा छ नि त।
राम्रो देखिन।
अहिलेको आउटफिट अफ the day. अब त नाइट होला नि।
जान लागेको ट्रान्जिटमा।
ल, मेरो पनि देखाइदेऊ अब।
ल, तेरो त अघि देखाइदिएको थिएँ कि।
पुरै।
खै कि बर्थडे गर्ल?
यसो मात्र हो के हो?
यतापट्टि।
मेरो चाहिँ अहिलेको आउटफिट अफ the day.
ओ, अब त डे होइन, नाइट हुन है।
के गर्नु?
अनि
डेमा आएको नि आउन।
यस्तो हो कि एलिनाको के अरे बेस्ट फ्रेन्डले उता विदेशबाट सरप्राइज दिन लाग्यो। ढिलो हुन लागिसक्यो, ट्रान्जिटमा सामान लगेर राखिसक्यो अहिले। तर म त जान खन, तेरो फोन किन्न होइन त, अँधेरो हुन्छ क्या हो। फोन आयो गाइजहरू।
एकैछिन हो त्यो त।
अनि एल्नाको साथीले दिन अहिले चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ लिन जान्छ। आज चाहिँ एकदम बडा सरप्राइज पाउने भयो त एलिनाले।
Tune guys.
यस, अहिले पछि गाइजहरू, हाम्रो यहाँ बर्थडे गर्ल त ओहो, यस्तो दामी भएर, ओहो, यस्तो खतरा भएर आयो त, यस्तो दामी देखियो कि ओहो। ह्याप्पी बर्थडे है त गाइजहरू। गाइजहरू यस्तो राम्री भएर के।
कमेन्टमा ह्याप्पी बर्थडे लेख्नुहोस् है गाइजहरू।
अँ, ए भ्लग हाल्दा त बर्थडे सड्डे गइसक्छ। दामी देखियो ल। हेर्नुहोस्, अहिले पछि हामी फेरि बनाउँछौँ भिडियो। यहाँ पेन्ट टी सर्ट लाउँछु भनेर त मलाई उल्टो सरप्राइज दिनुभयो त दिदीले त। यस्तो तरिकाले हुन्छ? म एक्लै हुन्छु क्या हो भाइ? ए, म सरप्राइज भएँ।
केटीहरू।
ल गाइज है, बर्थडे गर्लको लागि यहाँ पूजाजीले यस्तो सामान लिएर आउनु भइसकेको छ। तपाईँको चाहिँ गिफ्ट के छ अहिले पछि हेर्ने छौँ होइन, तर मलाई चाहिँ सरप्राइज हानिदिनु भयो, त्यही कुरा मन दुख्यो।
लास्ट स्टेजमा चेन्ज गरेको है। म लास्ट स्टेजमा चेन्ज गरेको है, त्यस्तो mind.
ल। One, two, three, happy birthday to you. Happy birthday to you. Happy birthday. हेर यसलाई मलाई सरप्राइज गरेको पेन्ट टी सर्ट लाउने भनेर। ल गाइजहरू, हामी यहाँ ट्रान्जिटमा नि आइपुग्यौँ। यहाँ चाहिँ ओहो स्मृति है त। ल बल्ल आइपुगेँ। ल यहाँ बहिनी छ सङ्गीता।
म बर्थडे गर्ल है गाइज।
ट्याग, बर्थडेको ट्याग यहाँ हुनुहुन्छ हाम्रो दिदी। अघि मास्क लाउनु भएको थियो, अहिले त बल्ल। यहाँ चाहिँ हाम्रो मोडल बहिनी। ल ल गाइजहरू, हामी ठ्याक्कै ट्रान्जिटमा आइपुग्यौँ। यहाँ सबैजना मिलेर बस्नुभएको छ। ल है, बर्थडे गर्ल के छ? ल यहाँ अरू नानी छ है। के कस्तो लागिरहेको छ? ल एकछिन त्यहाँ बसिदिउँ है ल। यहाँ चाहिँ ल यस्तो राम्री मान्छेलाई पनि देखाइदिनु पऱ्यो नि, फेरि रोयो भने बस्छ एकछिन है। उफ, ल बल्ल बस्न पाएँ। ल बर्थडे गर्ल सबैको के भइरहेछ त नि? बर्थडे गर्ल चाहिँ हाँसेर होइन।
एक्साइटेड छु गाइस आज।
एकदम एक्साइटेड भएको छ।
आज बर्थडे चाहिँ एकदमै ब्लास्टिङ हुनेवाला छ।
ब्लास्टिङ।
धेरै हाम्रो
लेडिज ले।
लेडिज पार्टीहरू किटी पार्टी गर्न आएको र यहाँ चाहिँ ल है सेल्फी हानिसक्यो।
हाम्रो केटी पार्टीहरू छन् आज रमाइलो गरेर। ल है, यहाँ दुईजना सेल्फी बहिनी।
त्यही त। ल है त, हामी तिनजना दिदी बहिनीहरू
एउटा फ्रेममा।
यहाँ होला नि।
धेरै पछि भेट भएको। ल तपाईँले भन्नु के भन्न चाहनुहुन्छ एलिनालाई?
बर्थडे गर्लाई के भनेर फेरि पनि happy birthday.
ल के हो?
Thank you, thank you.
फेरि पनि ब्लास्ट हुनेवाला छ भन्छ, हेरौँ है।
ल ल है त, यस्तो गरेर बोला जस्तो आएछ नि यतिकै भ्लग। वाउ, उठ्नुहोस्, मोडल हो क्या?
ताली ताली।
ह्याप्पी बर्थडे टु ओ ल है मिस नेपाल एलिना, क्ल्याप गरिदिउँ न सबैजना।
ए मिस नेपाल
पछि अहिले पछि गरौँ कि पहिला यसो फोटो सोटो खिचिदिँदा हुन्छ।
आजको हाम्रो बर्थडे लेडी यस्तो गर्जियस।
वा कस्तो दामी देखियो यार एलिना, यस्तो गर न, यस्तो गर न। वा ल है त गाइजहरू, thank you.
Thank you all of you. Happy birthday.
ओइ मिस नेपाल जस्तै देखियो,
के नमस्ते गर्न जरुरी थियो? के नमस्ते गर्न जरुरी थियो?
मिस नेपाल। ल मिस दमौली खायो, दमौली खायो है त। यहाँ अनिसाले गिफ्ट ल्याइदिएछ। यहाँ एलिनालाई अनिसाले यहाँ यस्तो गिफ्टहरू ल्याइदिएको छ गाइज। उसको बेस्ट फ्रेन्ड है त अनिसा चाहिँ। औ जाम आयो खोइ के यो नि ओपन गरेर लाने हो कि के होला है? अनिसाको गिफ्ट, अनिसाको गिफ्ट अब हामी लगाइदिनु लाग्छौँ। ल आउँछ एकछिन लागो एलिना उठिसक्यो। ल यो चाहिँ तिम्रो डियर बेस्ट फ्रेन्डबाट आएको है। अनिसाकोबाट आएको गिफ्ट है यो। इमोसनल भयो है। इमोसनल भयो है।
यस्तो गरेर अनुहारमा हालिदिने।
अनिसा सम्झेर डर लाग्यो है।
अनिसालाई हग गर्नु पर्यो।
होइन, thank you Anisa
Thank you Anisa भन्नु नि।
भनिसकेँ। Thank you Anisa, thank you very much.
भन
मैले एक्सपेक्ट नै गरेको थिइनँ, एकदमै
खुसी लाग्यो।
ल। ल अनिसाको गिफ्ट दिइसक्यो है हामी त त्यहाँ ऊ देख्यो।
ल
ल यहाँ राख्नु
ल
ल गाइजहरू है, अनिसाले दिएको गिफ्ट हामीले दिइसक्यौँ। यतिको बेस्ट फ्रेन्ड चाहिँ हुनपर्छ है र ल यतिको बेस्ट फ्रेन्ड चाहिँ हुनपर्छ है त गाइजहरू।
बन्द गर्न।
गाइजहरू है, यो हाम्रो खानेकुराहरू आइसक्यो। यहाँ छ चाउमिन, मोमो, पिज्जा, केक, अनि यहाँ छ यो ट्रान्जिटको स्पेसल चिकन प्ल्याटर है। ल अब एकछिनपछि खान्छौँ। यहाँ भोक लागेर उस भइसक्यो बास्ना। गाइज त्यस्तो भोक लाग्यो कि फोटो नि खिच्दै पऱ्यो है नि त।
खिच्नु परिहाल्यो, के गर्नु गाइस।
यहाँ भोक कतिको लाग्यो यहाँ यस्तो अगाडि अगाडि खानेकुरा देख्यो।
उही के गर्दा त्यहाँ
यामा गाइजहरू प्लेटै केकले मोमो खाइदिनु ल है।
होइन, भित्र छिरेछ
कस्तो भोक लाग्यो, भोकै लाग्यो गाइज मलाई त।
प्लेटले ओके, खुट्टा दुखायो मेरो नि।
टिकटक गराउने।
हाँस न अलि।
गर न।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. Clap your hand. कति वर्ष भयो?
म 23।
अँ ल, 23 चोटि क्ल्याप है। ल, 1 2 3 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23.
ल पहिला दिदीले खुवाइदिनु।
जति खुवाएको भिडियो हुन्छ त।
Thank you.
त्यही खुवाइदिनु।
चञ्चललाई
पर्दैन।
अब कान्छी दिदीलाई।
ह्याप्पी बर्थडे। मै खाइदियो क्या।
लगाइदिनु न गालामा।
अलिकति काट न, तिमीलाई खुवाइदिनु पर्न। केक त सबै लगाइसक्यो।
औँला नि खुवाइदिनु न। भोक लागेको।
बहिनीलाई यता बिचरा।
यही काटौँ सबै।
ल है, अब कान्छी बहिनी है अरुणाको।
त्यही खुवाइदेऊ न। अँ त नि।
सबै गली भ्याएको कि। अनि त्यत्रो बेर हामी खिचेको फोटो।
ल गाइजहरू, हामी चाहिँ यहाँ केक खाँदैछौँ। ल। बर्थडे गर्लको केक।
के खाइदिएको पहिला?
यहाँ नि खाँदै है। ल तँ चाहिँ नखाने केक?
म अहिले नखाने।
यो चाहिँ लास्टमा खाने भनेर बस्यो। अब चाहिँ यिनीहरू खानु पर्ला जस्तो हो।
खाऊँ के? सेलाइसक्यो के?
सेलाइसक्यो। ल अब खाम है त, हामी खान्छौँ ल।
पहिला कुन मोमो?
भर्खरै म भन्छु गाइज चाहिँ अब हामी मोमो खान्छौँ है। मलाई पनि त ऊ त केक पख्न।
मलाई पनि दिएन।
ल यो चाहिँ यहाँनिर भएको अलिक गाह्रो भयो कि खान गम मिलाएर। ल भाँचेर खायो नि त गाइजहरू।
म यस्तै हुन्छ।
कस्तो छ? म खाएँ त।
चिसो भएर चाहिँ अलिक कस्तो
चिसो भएर त गाइजहरू मिठो भयो तर।
रेजिनाको चपस्टिक हो क्या?
कस्तो भयो मोमो? मिठो भयो। गाइजहरू कस्तो भयो खाजा? ल गाइजहरू है, एलिनालाई गिफ्ट मेरो तर्फबाट। ल ह्याप्पी बर्थडे। ल नेक्स्ट प्लिज आउने हो।
ल, अब को को? ल जाऊ है गाइजहरू।
मेरो गिफ्ट चाहिँ यही हो है, यही हो।
यही हो सङ्गीता चाहिँ यही हो गाइज। यो चाहिँ मेरो बेस्ट फ्रेन्डबाट हो। यो टेडी र
सबै बेस्ट फ्रेन्डबाट।
के चाहिँ
सबै बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड नभए त म बर्थडेमा कोही पनि आउँदैन।
ल है, खतरा दिएछ।
गिफ्ट
यो चाहिँ मेरो साथी स्मृति अनि बहिनीबाट है गाइजहरू।
ल,
यो चाहिँ मेरो गिफ्ट छ, सानो छ है। यो चाहिँ
मनमा नै ठुलो छ।
ल ल गाइजहरू, अब चाहिँ हामी घर जान लागेको। यहाँ अब क्लोजिङ टाइम पनि भइसक्यो।
अब हामी घर जान्छौँ।
यसको गिफ्ट चाहिँ अघि नै केकहरू नै हो है।
मेरो त
पेट दुम्बो भइसक्यो। ल गाइजहरू, ए अह के ल गाइजहरू, अब यहाँ दमौली बजारमा यस्तो सुनसान रातमा यो अमरपुरी वडा नम्बर 2 स्थित को केटी हो यस्तो? हँ? आज यहाँ हामी बर्थडे मनाएर आएको बेलामा यहाँ डर लाग्यो मलाई। ओइ नगर है, अङ्कल डिस्टर्ब त गर्नु नभयो, पागल रहेछ। ल गाइजहरू, हामी चाहिँ यहाँ घर फर्किँदैछौँ। हामी पोजिटिभ कुरा बोल्नुपर्छ, त्यस्तो कुरा बोल्नु हुँदैन। त्यस्तो बोल्नु हुँदैन। यस्तो तर हाम्रो यस्तो बिजोग भएछ कि अटो नपाएर यहाँ कसरी कसरी नसकेको चाहिँ यत्तिकै गर्नुपर्छ, पैसा फाल्नु हुन्न।
बचाऊ।
यहाँ बर्थडे गर्लको हालत यस्तो भयो बिचरा।
उता रेजिनालाई देखा न झन्।
त किचकन्डे त्यहाँ अगाडि चाहिँ भूत हिँडिरह है। अनि अटोवाला दाइले के भन्नुभयो त पूजाजी?
गाइज, अटोवालालाई फोन गरेको।
हिँड्न हिँड्दै भन्।
हेर्नु गाइज, कति बज्यो अहिले? 10 बजिसक्यो।
के को 10 हो?
10:30।
10:30।
होला न, 10:30 भइसक्यो, तर हामीले अटो दाइलाई अटो दाईलाई फोन गरेको होइन गाइस, अटो दाईले फोन उठाउनु भयो तर
अलिक छिटो। के भयो भने अटो दाइ मस्त सुतेर पङ्खा रुई रुई
अटो दाई मस्त सुतेर क्वाइङ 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 कराएको सुन्यो।
पङ्खा कोही
आया, प्यासेन्जरले चाहिँ यता आएर यताबाट फोन गर्छ, उता अटो दाइ त सुतेर क्वाइङ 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 पङ्खा कराइ।
हो त नि, हो
के गर्नु गाइस, हामी यस्तै हो, हामीलाई हालत यस्तो भइसक्यो, घुमिसक्यो,
के गर्नु, हाम्रो हालत यस्तो हो। अटो दाइको पङ्खा पनि रुई रुई घुमिरह, हाम्रो यहाँ दिमाग रुई रुई घुमिसक्यो। के गर्नु, यति राति राति हिँड्न पर्यो गाइजहरू। खाएको त पच्ने भइहाल्यो नि। अनि के भन्छ बर्थडे गर्ल हालत
खाएको पच्ने भयो। हालत खराब छ गाइजहरू।
के गर्नु, यसरी हिँड्न पर्यो है। हाम्रो दमौलीमा चाहिँ पठाउ हुन पर्यो है गाइजहरू।
पठाउ हुनुपर्ने, गाडीको सिस्टम नि हुनुपर्ने, केही छैन के, हिँडेरै पुग्न पर्छ जहाँ पनि।
फेसिलिटी अलिक पुगेन, यति राति राति हामी यसरी हिँड्न पर्ने, के गर्नु गाइजहरू, गाह्रो छ। ल म
त्यही पठाउ ड्राइभरलाई पनि हटाउने भनेर अस्ति गाडी बन्द भएको त्यही त हो नि।
त्यही त। ए अब यस्तो राति राति हिँड्न परेपछि त होइन चाहियो नि।
त्यहीलाई हो नि। त्यही त, अब लोकल गाडी चल्दैन हाम्रो यता।
त्यही त। ल गाइजहरू, यसो यहाँ यति भ्लग गरिदिउँ भनेर हाम्रो चाहिँ सक्यो।
ल एउटा को हो फेरि हामीलाई हिँडाए जस्तो छ है।
ल बाई बाई।